नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो जब सोल्युसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमाझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म स्वास्थ्य निर्देशनालयले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ विभिन्न पदका लागि धेरै सङ्ख्यामा, सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरू माझ लिएर आउने गर्छौँ। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। र साथीहरू, आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, राजपुर डोटी नेपाल भनेर। र यस स्वास्थ्य निर्देशनालयले चाहिँ विभिन्न पदका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुनेछ। प्रथम पटक प्रकाशित मिति फागुन 27 गते यसले जब भ्याकेन्सी ओपन गरेको हो। र तपाईहरुले प्रकाशित मिति भएको 15 दिनभित्रमा तपाईहरुले भर्न सक्नुहुनेछ फर्म चाहिँ। र त्यो फर्म तपाईहरुले लोकसेवा आयोगको ढाँचाको दरखास्त फारम भर्नुपर्नेछ तपाईहरुले। र तपाईहरुलाई विस्तृत जानकारी चाहिँ यहाँ वेबसाइटको लिङ्क दिएको छ, त्यसमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ भनेर यहाँ लेखिएको छ। र तपाईहरुले फर्म भर्ने मिति भनेको त्यही हो, 27 गतेदेखि उता 15 दिनभित्रमा तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। र तपाईहरुले देख्न सक्नुहुनेछ विज्ञापन नम्बर 1 मा पद र तह तथ्याङ्क व्यवस्थापक र अधिकृत सातौँ भनिएको छ। र तपाईहरुको यसको परीक्षाको किसिम भनेको चाहिँ लिखित तथा अन्तर्वार्ता भनिएको छ। तपाईहरुको प्रयोगात्मक एक्जाम यसमा हुँदैन। र मार्क्स सङ्ख्या भनेको चाहिँ जम्मा एकजना छ यसमा। र तपाईहरु यसमा यदि आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले कम्तीमा पनि न्यूनतम योग्यता भनेको तथ्याङ्क शास्त्र वा गणित वा जनसङ्ख्या शास्त्र वा एप्लाइड तथ्याङ्क शास्त्र वा सो सरह उत्तीर्ण गरेको हुनुपर्यो तपाईहरुले स्नातकोत्तर है। र तपाईहरुले यसमा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले परीक्षा दस्तुर पनि तिर्नुपर्ने हुन्छ 1000 रुपैयाँ। र त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ पद नम्बर 2 मा फार्मेसी अधिकृत र यो पनि सातौँ तह नै हुनेछ। र तपाईहरुको यसको एक्जाम परीक्षा किसिम भनेको पनि लिखित र अन्तर्वार्ता नै छ, प्रयोगात्मक यसमा पनि समावेश गरिएको छैन। र मार्क्स सङ्ख्या यसमा पनि जम्मा एकजना मात्र रहेछ। र तपाईहरु यसमा आवेदन दिँदै हुनुहुन्छ र आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुको न्यूनतम योग्यता भनेको फार्मेसी विषयमा तपाईहरुले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो। र यसमा तपाईहरु आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले परीक्षा दस्तुर भनेको यसमा पनि 1000 रुपैयाँ लाग्नेछ है। र तपाईहरुले 3 नम्बरमा देख्न सक्नुहुनेछ IT engineering अधिकृत सातौँ भनिएको छ। र तपाईहरुको यसको तह भनेको पनि सातौँ रहेको छ। र तपाईहरुको परीक्षाको किसिम भनेको लिखित तथा अन्तर्वार्ता नै छ। यसमा तीनवटा पदका लागि लिखित तथा अन्तर्वार्ता नै छ परीक्षाको किसिम चाहिँ। र मार्क्स सङ्ख्या यसमा पनि जम्मा एकजना रहेछ। र न्यूनतम शैक्षिक योग्यता भनेको सूचना प्रविधिमा तपाईहरुले स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्यो। र परीक्षा दस्तुर भनेको तपाईहरुले यसमा पनि 1000 रुपैयाँ तिर्नु पर्यो। र यसमा समग्र रूपमा हेर्दाखेरि पद तपाईहरुले देख्न सक्नुहुन्छ तीनटा पदमा भ्याकेन्सी खुलेको छ। तथ्याङ्क व्यवस्थापक अधिकृत सातौँ, फार्मेसी अधिकृत सातौँ, IT engineering अधिकृत सातौँ। र यसको परीक्षाको किसिम पनि तीनटै पदका लागि लिखित तथा अन्तर्वार्ता रहेको छ भने परीक्षा दस्तुर पनि 1000 रुपैयाँ रहेको छ तीनटै पदका लागि है। र तपाईहरुले देख्न सक्नुहुन्छ पेश गर्नुपर्ने कागजहरू लोकसेवा आयोगको खुल्ला तर्फको दरखास्त फारम तपाईहरुले भर्नुपर्नेछ। र नागरिकताको प्रतिलिपि तपाईहरुले लानुहोला। आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू तपाईहरुले लानुहोला, ओरिजिनल पनि लान बिल्कुलै नबिर्सिनुहोला। र तपाईहरुसँग कार्य अनुभव छ भने सोको प्रमाणपत्र भनिएको छ। र तपाईहरुसँग यदि छैन भने तपाईहरुले यसमा पेश गर्नु पर्दैन है। र तपाईहरुलाई अन्य केही तपाईहरुले बुझ्न चाहनुहुन्छ वा थप केही जिज्ञासा तपाईहरुलाई छ भने तपाईहरुलाई सम्पर्क नम्बर पनि दिइएको छ, मनिष जोशी भनेर यहाँ दिएको छ। फोन नम्बर पनि तपाईहरुलाई उपलब्ध गराइएको छ। धनगढी कैलाली लेखिएको छ लोकेसन चाहिँ है। र साथीहरू, तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ। र तपाईहरुको आवेदन दिने मिति भनेको 15 दिनभित्रमा तपाईहरुले यसमा आवेदन दिन सक्नुहुनेछ। र यसको कुनै पनि अनलाइन प्रक्रिया छैन, तपाईहरुले कार्यालय भिजिट गरेरै तपाईहरुले फर्महरू भर्नुपर्ने हुन्छ साथीहरू। र तपाईहरु यदि राजपुर डोटी नेपालमा यदि हुनुहुन्छ र तपाईँहरू यदि धनगढी कैलाली नजिकै हुनुहुन्छ भने तपाईँहरूले यसको अफिसमा भिजिट गरेर तपाईँहरूले दरखास्त दिन सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरूमा आज लिएर आउने गर्छौँ। र साथीहरू, आजको लागि यति नै। अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।